कञ्चनपुरको बेदकोट नगरपालिकामा 7 दिने बाख्रा पालन तालिम सञ्चालनमा आएको छ। बेरोजगार विपन्न युवा युवतीहरूलाई व्यावसायिक बाख्रा पालन तालिमको आयोजना गरिएको हो। सुदूरपश्चिम प्रदेश स्वरोजगार विकास कोष धनगढी कैलालीको आयोजनामा र बैजनाथ महिला बहुद्देश्य सहकारी संस्थाको सहकार्यमा 7 दिने बाख्रा पालन तालिम सोमबारदेखि सुरुवात भएको हो। कोषका अध्यक्ष एवं आर्थिक मामिला मन्त्री माननीय बहादुर सिंह थापाको प्रमुख आतिथ्य तथा बेदकोट नगरपालिकाका नगर उपप्रमुख तुलसी जोशीको विशिष्ट आतिथ्यता रहेको उक्त कार्यक्रमको अध्यक्षता कोषका कार्यकारी निर्देशक चुडामणि तिमिल्सिनाले गर्नुभएको थियो। यस्तै उक्त कार्यक्रममा अतिथिका रूपमा वडा नम्बर 7 का कार्यवाहक अध्यक्ष सुभाष मल्ल, बैजनाथ महिला बहुद्देश्य सहकारी संस्था अध्यक्ष मन्जु सिंह, आधुनिक कृषि सहकारी संस्था अध्यक्ष डमरराज जोशी, प्रसन्ना बचत तथा ऋण सहकारी संस्था अध्यक्ष मदनराज बैज, चुरे जैविक मार्ग बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष लोकबहादुर पातली रहनुभएको थियो। यस्तै साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष धरमसिंह कोर, बाबा सिद्ध बैजनाथ कृषि सहकारी संस्थाका अध्यक्ष प्रकाश दत्त भट्ट, इन्द्रेणी कृषि सहकारी संस्थाका अध्यक्ष शिवराज भट्ट, बाख्रा पालक किसानहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रममा सम्बोधन गर्दै प्रमुख अतिथि थापाले यो क्षेत्र बाख्रा पालनका लागि उपयुक्त रहेको र यो तालिममा सहभागिता जनाउनुभएका सहभागीहरूले पनि बाख्रा पालन गरेर उद्यमी बनेर उदाहरणीय कार्य गर्न आग्रह गर्नुभयो।
चाहे त्यो खसीको मासु होस् कि माछा हुन् कि या अन्य जति पनि मासुजन्य कुराहरू छ, त्यसको चाहिँ अहिले पनि हामी धेरै रकमको चाहिँ आयात गरिराखेका अवस्थामा छ। जबकि कतिपय मुलुकहरूले भारतले मात्रै पनि विदेशमा सप्लाई गरिराखेको अवस्था छ। आज हामी आफ्नै मुलुकको चाहिँ मागलाई पूर्ति गर्न सक्ने अवस्थामा छैनौँ। जबकि वातावरण, हाम्रो भौगोलिक स्थिति कस्तो छ भने यो यस्ता किसिमका चाहिँ व्यावसायिक बाख्रा पालनको लागि कतिपय हामीसँग चाहिँ यो वातावरण, भौगोलिक वातावरण लगायतको कुरा चाहिँ यहाँ पर्याप्त रूपले चाहिँ राम्रो रहेको अवस्था पनि छ हाम्रो यो क्षेत्रमा। त्यसैले तपाईँहरू त्यो जान्नु, 7 दिनको तालिम छ। तालिममा हाम्रा फेरि धर्मराज जोशीजी हुनुहुन्छ। 7 दिनसम्म तपाईँहरूलाई तालिम दिनुहुन्छ। त्यसको चाहिँ समग्रमा तपाईँहरूले कति बाख्रा पालेर कति के गरेर यसबाट हुने फाइदा, त्यसबाट आर्थिक आय आर्जन लगायतको कुरामा पनि उहाँहरूले जम्मै डिटेलमा चाहिँ तपाईँहरूलाई चाहिँ त्यो गर्ला। र यति मात्रै होइन, तपाईँहरूले सित पैसा छैन, आर्थिक अभाव छ, त्यो अभावलाई पनि यो हाम्रो जो स्वरोजगार कोष जो छ त्यो सहकारी मार्फत तपाईँहरूलाई त्यो बाख्रा पालनको लागि चाहिने आवश्यक एउटा मापदण्ड छ, त्यो मापदण्ड अन्तर्गत तपाईँहरूलाई त्यो आर्थिक सहयोग पनि दिइन्छ। यो काम कारबाहीहरू अगाडि अहिले बढिराखेका छन्। बाख्रा पालन गरिसकेपछि त्योबाट हुने आय आर्जनले तपाईँहरूको चाहिँ जीवन स्तरलाई उच्च बनाउन सकिने अवस्था छ। त्यसले समग्रमा तपाईँहरू मात्रै होइन, तपाईँहरूको आर्थिक स्थिति बढ्यो, यो समाजको आर्थिक स्थिति बढ्छ, यो मुलुककै अर्थतन्त्रमा चाहिँ यो तपाईँहरूको योगदान, तपाईँहरूले गरेको यो कामले चाहिँ मुलुकलाई नै एउटा ठुलो चाहिँ आर्थिक चाहिँ सहयोग हुन्छ भन्ने हामीले ठहर गरेका छौँ। र यो समग्र मुलुकभरि यो स्वरोजगार कोष मार्फत चाहिँ यो कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कतिपय अन्य कुराहरू पनि छन्, यो बाख्रा पालन छ, माछा पालन या अन्य कुखुरा पालन लगायतका विभिन्न सिपमूलक कार्यक्रमहरू पनि यहाँ छन्। र यो क्षेत्रमा यसो कोषका निर्देशक आफै आएर यो ठाउँमा के चाहिँ उपयुक्त छ, यहाँका जनप्रतिनिधिहरूसित सल्लाह गरेर यो ठाउँको लागि अहिले बाख्रा पालन उपयुक्त छ भनेर यो कार्यक्रम यहाँ रहेको छ। मैले धेरै समय अहिले म दिन सक्दैन। तपाईँहरूले।
किनभने ठुलो उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनेको छ। उपकारी गुणी व्यक्ति जहिले पनि निहुरिन्छ, फलेको वृक्ष जो हुन्छ ऊ जहिले पनि झुक्छ। सिङ्गो छ, फल फलेकै छैन भने त्यो वृक्ष झुक्दैन। त्यही भएर उहाँ आज हामी दिदी बहिनीका, हामी गृहिणीहरूका आएर यसरी तपाईँहरू आत्मनिर्भर बन्न सक्नुहुन्छ, आर्थिक उपार्जन गर्न सक्नुहुन्छ। सहकारीको औचित्य यो हो, सहकारीभित्र यस्तो गर्नुपर्दछ, यसरी अन्य अन्य व्यवसायमुखी भयो भने आय आर्जन हुन्छ र हाम्रो घर दैलोमा पैसाको आपत्ति पर्दैन, विपत्ति पर्दैन भन्ने सन्दर्भलाई जोडेर यो बाख्रा पालनलाई यहाँ लिएर आउनु भएको छ। सम्भवतः हामी कसै दिदीबहिनीहरूसँग पनि बाख्रा नभएको छैन। बाख्रा एउटा भैँसी एउटा गाई, अब गाई त रोडमा छोडिसकेका छ, अस्ति कति आन्दोलन भएको थियो योभन्दा पूर्वको वर्षमा, त्यो त छोड्ने गरेका छ। तर पनि जर्सी गाई जो छ बढी दुध दिने, त्यो गाई चाहिँ पालेकै छ, अझ पनि भैँसी पालेको छ, जर्सी गाई पालेको छ, होइन, अब त्यो बाख्रा पालेको छ, त्यो भनेर पनि एउटा मार्गदर्शन पाएको छैन। तिनीहरूलाई पनि गरिदिनु भनेर म अस्ति नै सर र हामी एकचोटि घरमा पनि बसेका थियौँ, सरसँगै मैले आग्रह गरेको थिएँ। त जसअनुरूप यो कार्यक्रम यहाँ आएको छ, तपाईँ तालिम राम्ररी लिनुहोला। सहकारी यो बैजनाथ सहकारी एउटा भजन कीर्तन गरेर 5 रुपियाँ दान दिएको ढुकुटीबाट हामीले 20 रुपियाँ पछि हामीले उठाउने गर्यौँ, 50-50 रुपियाँ महिनाको राख्ने गर्यौँ, त्यसपछि 100-100 रुपियाँ राख्ने गर्यौँ। यो यथार्थ मैले कार्यकारी निर्देशक यहाँ भएको हुनाले यस्तो टिम छ हाम्रो, यस्तो टिम छ कि 5 रुपियाँबाट आज 3 करोड 4 करोडको कारोबार गर्न सफल भएको छ यो सहकारी। अन्य सहकारी पनि त्यस्तै होला, सानसानो सानसानो गरेर जम्मा गरेर महिला दिदीबहिनीहरूले त्यसरी सहकारीमा परिणत गरेका छन्, व्यवसायमुखी हुन हुन खोजेका छन्। तथापि पनि अब कहिलेकाहीँ गर्दा गर्दै पनि मार्ग तलमाथि भइजान्छ, ए यो हुँदैन क्या हो, यसमा घाटा भयो क्या हो। कृषिको कार्यक्रम गरेका थियो उहाँहरूले, बिउ बिजन उत्पादन गर्ने गरेका थियो, ड्रमहरू ल्याउनु भएको थियो, बिउ बिजनहरू बेचबिखन गर्ने गरेका थियो। अब त्यो गर्दा गर्दै अलिक घाटा भयो कि क्या हो, बढी पैसा आएन कि क्या हो भन्ने सन्दर्भलाई जोडेर त्यो पनि छोडिदिनु भयो।
धन्यवाद सुजितजी, एकदम सान्दर्भिक विषय उठाइदिनु भयो। यो स्वरोजगार कोषलाई सुदूरपश्चिम प्रदेश सरकारले गाउँ गाउँका विपन्न युवाहरूलाई स्थानीय स्तरमा सम्भाव्य व्यवसायहरू के हुन्छन् स्वरोजगारको लागि त्यसको पहिचान गर्ने र त्यसलाई परिचालन गर्न सक्ने बनाउने चाहिँ जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी अनुरूप यो प्राकृतिक र प्राविधिक रूपले सक्षम बाख्रा पालनको लागि योग्य क्षेत्रमा हामी चाहिँ यस क्षेत्रमा बाख्रा पालन गरिरहेका र त्यसलाई विस्तार गर्न चाहने दिदीबहिनीहरूको लागि यो तालिम कार्यक्रम लिएर उपस्थित भएका हौँ। सुदूरपश्चिम प्रदेश सरकारले विशेष गरी यो कोष मार्फत चाहिँ एउटा भिन्नै किसिमको लक्ष्य जो अरू अरू प्रदेशहरूमा पाइँदैन, यसमा चाहिँ विपन्न बेरोजगार युवाहरू कामको लागि भारत अथवा अरू देश जानु नपरोस्, यहीँ आफ्नो जन्म हुर्केको ठाउँमा जे सम्भाव्य व्यवसायहरू छ त्यस्तो व्यवसायहरू पहिचान गर्ने र सहकारीमा आबद्ध भएर सहकारी मार्फत यो सञ्चालन गर्ने पुँजी पनि दिने, सिप र पुँजीको दुवै थोकको व्यवस्था गरेको एउटा चाहिँ आर्थिक र प्राविधिक रूपले चाहिँ योग्य कार्यक्रम हो। हजुर, यो कोषले कार्यान्वयन सुरु गरेको करिब 3 वर्ष भयो। यस अवधिमा प्रदेशभरिका 9 जिल्लाका 37 पालिकामा रहेका 99 सहकारी मार्फत 2916 जना युवा युवतीहरूलाई स्थानीय स्तरमा सम्भाव्य व्यवसाय गर्न 61 करोड कर्जा प्रवाह गरेको छ। त्यो मध्ये 2 वर्षको किस्ता स्वरूप करिब 44 करोडदेखि बाहेक अरू असुली पनि भइसक्यो। अहिले 44 करोड चाहिँ सहकारी संस्थासँग चाहिँ रहेको छ र अर्को वर्षको सूचना हामीले माग गरे अनुसार फेरि 86वटा सहकारी संस्था जो 9 जिल्लाका थप 46वटा पालिकाबाट चाहिँ आवेदन पनि प्राप्त भएको छ। हामी त्यो खर्चोट गर्ने अथवा प्रवाह गर्ने प्रक्रियामा पनि छौँ।
प्रदेश सरकारबाट युवा स्वरोजगार विकास कोषबाट र हाम्रो यस बैजनाथ महिला बहुउद्देश्य सहकारी संस्थाको सहकार्यमा 7 दिने बाख्रा पालन तालिम हामीलाई प्राप्त भएको छ। हामीले यो तालिम सुरु आज 2082 साल मङ्सिर 1 गतेबाट सुरु गरेका छौँ, जसमा 7वटा सहकारी बेदकोट नगरपालिकाबाट 7वटा सहकारीहरूका महिला दिदीबहिनी तथा दाजुभाइहरू सहभागी हुनुहुन्छ। उहाँहरू खासमा पहिलेदेखि नै बाख्राहरू पालिराख्ने, एक दुईटा एक दुईटा पालिराख्ने, कोही कोही व्यावसायिक पनि हुनुहुन्छ। प्रदेश सरकारको सहयोगमा आज आएको तालिममा चाहिँ विज्ञ प्रशिक्षकबाट उहाँहरू व्यावसायिक रूपमा अगाडि बढ्नुहुनेछ। 7वटा सहकारी मध्ये बैजनाथ महिला बहुउद्देश्य सहकारीबाट 18 जना सहभागी हुनुहुन्छ। अनि अरू अन्य सहकारीबाट दुई दुई तीन तीनजना गरेर 30 जना सहभागीहरूले आजदेखि 7 दिनको तालिममा सहभागी हुनुभएको छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।